साथीहरू, तपाईहरु पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ, तपाईहरुको पनि टिकटक एकाउन्टमा डलर बनिसकेछ र त्यो डलर तपाई सोच्नुहुन्छ विथड्र गर्न, तर तपाईले ब्याङ्क एकाउन्ट एड गरिसक्नु भएको छ तर तपाईको त्यो डलर विथड्र हुँदैन। किन हुँदैन तपाईलाई थाहा छ? किनकि साथीहरू नेपालमा ब्याङ्क एकाउन्टबाट विथड्र हुँदैन टिकटकबाट पैसा, थाहै होला। यदि थाहा छैन भने साथीहरू आज थाहा भइहाल्छ कि तपाईले आफ्नो टिकटक एकाउन्टमा ब्याङ्क एकाउन्ट एड गर्नु भएको छ तर त्यो एकाउन्टमा तपाई आफ्नो पैसा विथड्र गर्न चाहनुहुन्छ भने तपाईको त्यो ब्याङ्क एकाउन्टमा पैसा विथड्र हुँदैन। र विथड्र गर्नको लागि के गर्नुपर्छ तपाईलाई थाहा छ? विथड्र गर्नको लागि साथीहरू तपाईलाई पेपल एकाउन्ट बनाउनु पर्छ, जुन कि साथीहरू पेपल एकाउन्ट मैले यो भिडियो भन्दा अरू भिडियोमा पेपल एकाउन्ट कसरी बनाउँछ सम्पूर्ण तरिका सिकाइसकेको छु। यदि तपाईहरु पेपल एकाउन्ट कसरी बनाउँछ तपाईलाई थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क होला त्यो भिडियोको, पेपल एकाउन्ट कसरी बनाउँछ र त्यो पेपल एकाउन्ट कसरी बनाउँछ सम्पूर्ण तरिका धेरै इजी तरिकाले मैले सिकाएको छु। सो तपाईहरु पनि पेपल एकाउन्ट बनाइहाल्नु होला। र आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु आफ्नो टिकटक एकाउन्टमा पेपल एकाउन्ट कसरी एड गर्ने। तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउँछु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नु होला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु पेपल एकाउन्ट आफ्नो टिकटक एकाउन्टमा कसरी लिङ्क गर्ने, जसको कारणले गर्दा तपाईहरु पेपल एकाउन्टमा आफ्नो टिकटक एकाउन्टको ब्यालेन्स इजी तरिकाले ट्रान्सफर गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। सो साथीहरू म आफ्नो टिकटक एकाउन्ट ओपन गर्दैछु र टिकटक एकाउन्ट ओपन गरिसकेको साथीहरू तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक ओपन भइसकेछ र तपाईहरु प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि साथीहरू माथिमा थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ ब्यालेन्स सिटमा तपाईहरु क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि साथीहरू कति क्रिएटरहरूले आफ्नो इन्कम हेराउँदैन तर मैले सब थोक तपाईहरुलाई हेराउँदैछु। सो साथीहरू र मेरोमा हेर्न सक्नुहुन्छ साथीहरू नेपाली रुपियाँ 1388 रुपियाँ छ है। र तपाईहरु मेरो डलर हेर्नुहुन्छ भने $10 समथिङ होला है। सो यहाँ हेर्दै हुनुहुन्छ $10 छ हैन। यदि मैले विथड्र गर्न चाह्यो भने यहाँबाट विथड्र गर्न सक्छु हैन, तर यहाँ एक्सचेन्ज गर्न चाह्यो, कोइन बनाउन चाह्यो भने कोइन बनाउन सक्छु। विथड्र गर्नु पर्यो भने साथीहरू, तर मलाई लाग्दैन साथीहरू यो विथड्र हुन्छ, किनकि लिमिट $50 भएपछि त्यसपछि मात्र तपाईको ब्याङ्कमा विथड्र हुन्छ अथवा $100। तर मैले $10 मात्र बनाएको छु र मैले पेपल एकाउन्ट कसरी लिङ्क गर्ने हैन त्यो म तपाईहरुलाई विथड्रमा कन्डिसनमा जाँदैछु र पेपल एकाउन्ट मैले लिङ्क गरिदिएछु फर्स्ट है। यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट मेथडमा साथीहरू मेरो केही छैन हैन, त त्यसैले मैले यहाँ एड पेमेन्ट मेथडमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू हेर्नुहुन्छ भने यहाँ हेर्दै हुनुहुन्छ मेरो पेपल एकाउन्ट पनि आइसकेछ। हेर्नुहुन्छ पेपल एकाउन्ट आइसकेछ हैन। अब पेपल एकाउन्टमा के हुन्छ, service fee 1.5% per transaction, अब maximum fee for $20 US per transaction. मेरोमा हेर्नुहुन्छ भने मेरो $10 मात्र छ, तर यहाँ $20 भएको भए 1.5% ट्रान्जेक्सन पर्सेन्टले काट्ने गर्थ्यो, तर मेरोमा $10 मात्र छ। सो तपाईहरु पेपल एकाउन्टलाई लिङ्क गर्नु पर्यो भने साथीहरू पेपल एकाउन्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू एउटा कोड आउँछ, त्यो भेरिफिकेसन कोड डाल्नुपर्छ है। सो साथीहरू मैले त्यो भेरिफिकेसन कोड हालिदिएछु र तपाईहरु यहाँ हेर्नुहुन्छ एग्री टु कन्टिन्यू। अब त्यो भेरिफिकेसन कोड मैले हालिसकेको साथीहरू तपाईहरुको पनि यस्तै खालको इन्टरफेस आउँछ, बुझ्नुभयो साथीहरू। त्यो भेरिफिकेसन कोड धेरै इम्पोर्टेन्ट हुन्छ तपाईहरुको लागि। सो तपाईहरु त्यो भेरिफिकेसन कोड कसैलाई नदिनु होला इजी तरिकाले, बुझ्नुभयो साथीहरू। यदि तपाई ठुलो क्रिएटर हुनुहुन्छ या सानो क्रिएटर हुनुहुन्छ, तपाईको टिकटक एकाउन्टमा एक पैसा छ भने तपाईहरु त्यो कोड नयुज गर्नु होला कतै अन्यथा ठाउँमा, बुझ्नुभयो साथीहरू। सो तपाईहरु अब यहाँ मैले एग्री एन्ड गर्दैछु। अब एड पेपल एकाउन्ट, अब पेपल एकाउन्ट मलाई एड गर्नुपर्ने, त अब मैले जुन इमेलबाट बनाएको छु त्यो इमेल यहाँ राख्नुपर्छ। सो मैले इमेल राख्दैछु है। सो मैले इमेल राखिदिएँ साथीहरू, अब नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईहरु पेपल एकाउन्टमा एउटा पासवर्ड राख्नु भएको होला, यदि खोल्नु भएको छैन भने तपाईहरु खोलिहाल्नु होला। जुन पासवर्ड जेनेरेट गर्नुहुन्छ त्यो पासवर्ड यहाँ पनि लाग्छ, बुझ्नु साथीहरू। सो मैले यहाँ त्यो पासवर्ड राख्दैछु है। सो साथीहरू मैले हैन त्यो पासवर्ड राखिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ मैले लगइन गरेँ। अब लगइन गरेर यहाँ हेर्दै हुन्छ Please wait will be performance security check अब भइरहेछ है। सो यहाँ हेर्नुहुन्छ तपाईहरुको लाइभ प्रुफ मैले हेराइरहेको छु। ल यहाँ हेर्न सक्नुहुन्छ मेरो हैन लगइन भइसकेछ। र अब नेक्स्टमा अलि नेक्स्ट मैले क्लिक गरेँ। नेक्स्टमा क्लिक गर्छु साथीहरु, यहाँबाट कोड एउटा जान्छ त्यो जिमेलमा, जुन जिमेलबाट तपाईले बनाउनु भएको होला त्यो जिमेलमा एउटा कोड जान्छ। सो मेरो कोड गएको होला है। सो म हेर्दैछु। सो साथीहरु एउटा कोड आएको थियो, त्यो कोड मैले हालिसकेको छु र अब म सबमिट गर्दैछु। सबमिट गरिसकेको साथीहरु यहाँ हेर्नुहुन्छ एग्री टु कनेक्ट। तपाई साँच्चीकै एग्री हुनुहुन्छ, तपाई कनेक्ट गर्न पेपल एकाउन्ट आफ्नो टिकटक एकाउन्टमा कनेक्ट गर्न तपाईले साँच्चीकै एग्री हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाई एग्री टु कनेक्टमा क्लिक गर्नु। यहाँ हेर्नुहुन्छ मेरो कनेक्ट भइरहेछ। धेरै सिम्पल तरिकाले मैले सिकाउँदैछु साथीहरु। सो तपाईहरु हेर्नु प्रोसेसिङ भएर। ल यहाँ हेर्दै हुनुहुन्छ साथीहरु मेरो पेपल एकाउन्ट एड भइहाल्यो टिकटक एकाउन्टमा। सो अब यहाँबाट तपाईहरु डन गरिदिनु होला। सो डन भइसक्यो साथीहरु। लाइभ प्रुफ मैले तपाईहरुलाई हेराइसकेँ साथीहरु पेपल एकाउन्ट कसरी एड गर्ने। सो साथीहरु म तपाईहरुलाई सम्पूर्ण तरिका सिकाइसकेको छु कि टिकटक एकाउन्टमा पेपल एकाउन्ट लिंक कसरी गर्ने, सम्पूर्ण तरिका लाइभ प्रुफ म तपाईहरुलाई सिकाइसकेको छु। र यस्तै गरी तपाईहरु पेपल एकाउन्ट बनाइहाल्नु होला र त्यसपछि तपाईहरुको टिकटक एकाउन्टमा पैसा होला भने पेपल एकाउन्ट यसरी नै आफ्नो टिकटक एकाउन्टमा एड गर्नु होला र यस्तै तरिकाले तपाईहरु गर्नु होला। यदि तपाईलाई पेपल एकाउन्ट छैन भने साथीहरु तपाईहरु पेपल एकाउन्ट सबभन्दा पहिला बनाइहाल्नु होला र त्यो भिडियोमा यो भिडियोको डिस्क्रिप्सनको लिंकमा हालिसकेको छु पेपल एकाउन्ट कसरी बनाउने। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नु होला। सो फेरि भेट्नेछु साथीहरु म तपाईलाई नेक्स्ट भिडियोमा।